के छ माला दाइ कान्छा?
बस बस।
अनि कान्छा त आजभोलि किन गेम खेल्न आउँदैनस्?
बिजी भएर हो।
बिजी? आजभोलि कलेज पनि छैन, के को बिजी हो?
बिजी सिजी चाहिँ होइन, नयाँ गर्लफ्रेन्ड बनाएको छ, त्यससँग डेटिङ जानु फुर्सद छैन यसको। अनि कहाँ?
ए भनेपछि पहिला गर्लफ्रेन्डसँग ब्रेकअप भएको?
अँ भने यसको नयाँ गर्लफ्रेन्ड छ नि, योभन्दा हाइट अग्लो छ भने हाँस्दै उठ्ने भने।
अग्लो? ओए डल्ले, के हेरेर गर्लफ्रेन्ड बनायो के? आफ्नो हाइट हेरेर बनाउनु पर्दैन गर्लफ्रेन्ड?
त्यही होइन, हाँस्दै उठ्ने भने।
त्यही भएर मैले यसलाई अगाडि भने कि कम्प्लान खा भनेर, मम्मीको बोलो कम्प्लान पिलाए।
डल्लेले डल्ले केटी रोज्नु पऱ्यो नि भाइ, घाँटी हेरेर हात निल्नु पऱ्यो नि।
तिमीहरूले म चुप लाग्यो भन्दैमा जे पाए त्यही नभन्नु। मेरो हाइट सानो भयो भने केटीहरू फिदा छ कि मसँग। मेरो हाइट सानो होइन कि क्युट छ रे, पुरा अट्र्याक्टिभ छु रे क्या बोल।
ए अनि कान्छा, मलाई तेरो ब्याग they न 2 दिनको लागि।
किन?
काठमाडौँ जानलाई।
ओ ब्याग खोइ।
उता आऊ, सुकाएर झुन्डाएर। के भएको जस्तो कुरा? उता टाटा। फेरि जा पनि निकाल्दैन कति न कति आफूले आफूले एट्र्याक्टिभ भन्थिस् त। उता साइड लाग भ्याएको उता। नभए।
माइला सुन त, म एक दुई दिन घर आउँदिनँ। दाइका के त्यही त नि, दाइ र भाउजू घुम्न जानुभएको छ, भतिजी हेर्नु पर्यो। त्यस्तै त हो नि यिनीहरूको। ल ल ल, घर राम्रै हेर है। ल त ल।
सिल्की सिल्की बाल तिम्रो, कपाल तिम्रो, जुन झैँ हँसिलो मुहार, चञ्चल चञ्चल चाल तिम्रो, सवाल तिम्रो, याद आउँछ मनमा बारम्बार, याद आउँछ मनमा बारम्बार, याद आउँछ मनमा बारम्बार।
तिमीलाई देख्दा झ्याप्पै ब्रेक लाग्यो खुट्टामा, तिम्रै फोटो टाँसियो नि दिलको भित्तामा। तिमीसँग बोल्दा मेरो बोली अड्किन्छ, तिमीले छुँदा यो दिलैमा तोप पड्किन्छ। Oh damn damn, oh damn damn, oh damn damn, oh damn damn.
सुसु उठ्ने बेला भएन, स्कुल जानु ढिलो हुन्छ, छिटो उठ।
स्कुल जानु मन थिएन, हे भगवान्, बिमार भएको भए पनि हुन्छ।
छिटो उठ भनेको 9 बजिसक्यो। ऐ कान्छा उठ त, स्कुल जानु ढिलो भइसक्यो।
अङ्कल, कस्तो ज्वरो आएछ।
हो त नि, एकैछिन है।
यस, होइन, म चाहिँ बिमार भएको नाटक गर्छु। ए रुगाको कि भगवान्, मेरो जिउमा आउनुहोस् आउनुहोस्। ए रुगाको कि भगवान्, मेरो जिउमा आउनुहोस् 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 आउनुहोस्।
सुसु, अ सुसु, एक निन्द्रा सुतोस्, सन्चो होला।
यस, अब भने म दिनभरि सुत्नु पाउँछु।
ड्रामेबाज, बच्चा भएर ठुलोलाई झुक्क्याउने देख्लास् तैँले।
के हो भाइ पारा, मेरो कुरा काट्दै हिँड्ने रे तिमीहरूले? हाँ, यस्तो पनि गर्ने हो? हाइट एन्ड बाई हाइट के हो? हाँ, सानो मान्छे भएर ठुलो कुरा काट्ने?
के हामीले बच्चा हेपेको?
के हाम्रो दाइलाई बोलाइदिउँ?
जोसुकैलाई बोला नि भाइ, सिङ्गल सिङ्गल हानिदिउँ।
ओइ
किन बोलायो?
के हो भाइ त यार, बच्चाहरू फर्काइ त ठुलो भइस्। घर जा,
मैले जे गरौँ तँलाई के?
घर जा,
ओठ ओठ
घर जा भनेको यार, घर जा,
ओठ न ओठ ओठ भनेको के अर्को भयो भनेर हेर्दा
घर जा भनेको क्या यार,
म जाँदैन, म घर।
घर जा।
को हो यो?
दाइ दाइ छोडिदिनु, दाइ छोडिदिनु।
तँलाई यो बामे यो पुड्केलाई घर लिएर जा।
के रे?
तेरीमा बामबुढोको 3 फुट, 3 फुट पनि छैन यो मुला, 2.5 फुट।
हेर त डल्लीले हान्ने सक्दैन कि, ए डल्लीले सक्दैन, काम छैन बाम पुड्के।
ओए के भयो, किन
तैँले बच्चा बेला मेरो सबै दुध खोसेर खाएन, हर्लिक्स कम्प्लान सबै खाएन तैँले।
के भन्छ यो?
तैँले मेरो सबै क्याल्सियम खाएर म पुड्के भएको हो। सबैले मलाई डल्ले डल्ले भन्छ, तैँले गर्दा म डल्लो भएको हो। छिटो हाइट बढाइदियो मेरो।
बोलाउनु लाइस क्या हो?
सबै पर्फेक्ट छ मेरो, यो हाइट मात्र। हे भगवान्, किन पुड्के बनायो मलाई? ओ cool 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 cool. फेरि 24 आउँछ।
अँ साँच्ची तेरो त्यो नयाँ गर्लफ्रेन्ड तँलाई खोज्न आएको थियो, फोन लाइन भन्दै थियो तेरो।
र यो फोन पनि न 4-5 मिनटको लागि के हुन्छ हुन्छ यार, यो फोन बस्दै बस्दैन।
अँ
हेलो,
कस्तो भोक लाग्यो त, खोइ त बिमार मान्छेलाई केही खानेकुरा ल्याइदिएन। कस्तो बिमार मान्छेलाई खानेकुरा केही राख्दैन त। यस अब त म खेल्नु जान्छु, खेल्नु जान्छु। ए साथीहरू त सबैजना स्कुल गएको छ, तर म कोसँग खेल्ने? म बाहिर गयो भने मलाई अङ्कलले मार्छ, ज्वरोको नाटक गर्यो भनेर। यो च्यानल पनि आउने।
मलाई कहाँ लाने घुमाउन?
कहाँ जाने भन न, सब ठोक भयो नि तिमीलाई।
म त उता पर जान्छु। कस्तो राम्रो फुल, मलाई त्यो फुल टिप्दिनु न छिटो, त्यो फुल चाहियो।
त्यहाँ न खोइ।
हो त्यो डल्ले पुड्के।
हे भगवान, हे आमा, हे बाउ, मलाई किन होचो जन्माउनु भएको? जन्माउनु छ भने 6 फिट 7 फिट अर्को हुनेहरू जन्माउनु पर्छ नि। जेठा र माइलालाई चाहिँ गुवा हालेर सपारेको मुला झैँ अर्को अर्को जन्मायो, मलाई चाहिँ किन गान्टे मुला जस्तो डल्लो जन्माउनु भएको?
के भयो तँलाई फेरि? कसैले फेरि डल्ले भने क्या हो?
के हुनु नि, नयाँ गर्लफ्रेन्डसँग ब्रेकअप हो नि,
के भन्छ यो? किन
हाइट नभएर रे।
सुन्दै अचम्म लाग्ने यार।
हो भनेको सुन्दै अचम्म लाग्ने क्या। मेरो यो लभ स्टोरीमा त हाइट नै भिलेन हुने भयो क्या संसारमा, होइन? फर्स्ट टाइम होला क्या यो हाइटले गरेर ब्रेकअप भएको। अझ के भन्छ त्यो केटीले मलाई, सुन्न, त्यो हलिउडको के त लर्ड अफ the ring भन्ने फिल्म, त्यसमा एउटा त्यो हबिट भन्ने छ नि, त्यो जस्तो रे मलाई त।
हबिट के भने के हो?
मलाई यसरी पुड्के जन्माएर के पाउनु भयो क्या तपाईँहरूले?
Thank God मलाई चाहिँ पुड्को जन्माउनु भएन तपाईँले।
यो अङ्कल पनि कहाँ गयो होला, कस्तो झ्याउ लागिसक्यो।
हेलो।
हेलो, यो कहाँ पऱ्यो होला?
हजुर बाबु, यो हस्पिटल पऱ्यो बाबु।
हेर्नुहोस् न, मैले आज भोकै भएर मैले एक गिलास दुध र 5वटा अन्डा खाएँ।
अनि
अनि मैले 3टा रोटी र 2टा चौचौ पनि खायो।
त्यत्रो धेरै खाएको?
जेरी र केक पनि खायो।
त्यत्रो धेरै खाएर पेट दुख्यो होला होइन?
होइन अङ्कल, त्यत्रो धेरै खाएर मलाई अगायो, के गरौँ अङ्कल?
के रे बच्चा भएर जिस्काउन तिमीलाई लाज लाग्दैन? कसको छोरा हो तिमी? कुन ठाउँको हो? कुन गाउँपालिकाको? हाँ, तेरो बाउ आमालाई भनेर मैले सिस्नो पानी लगाउन आउँछु तँलाई। अझै सानो भएर अझै जिस्काउँछ ठुलो मान्छेलाई?
के हेर कान्छा?
खोइ यस्तो गरिन हाइट बढ्छ कि युट्युबमा हेर्दै गरिरहेको।
हाइट बढ्छ अरे? कहाँ हाइट बढ्न त यस्तो गर्नुपर्छ त, झुन्डिनुपर्छ।
हो र? कसरी?
उता बाहिर म सिकाउँछु।
कहाँ गएको यो अङ्कल पनि कस्तो भोक लागिसक्यो।
सुसु अझै सन्चो भएन?
कहाँ जानुभयो तपाईँ?
साथीलाई भेट्न गएको, यसो ढिलो भयो। किन भोक लाग्यो क्या तँलाई?
छैन,
बिरामी मान्छेले खानुपर्छ, मैले ओरियो केक बनाइदिन्छु है।
खाँदिनँ।
बिरामी मान्छे सन्चो नभएर होला तँलाई भोक नलागेको। ल म चाहिँ खान जान्छु, मलाई चाहिँ भोक लाग्यो है। तँलाई भोक लागेन भनेर मैले त रोस्ट पकाएर खान लागेको।
कान्छा हाइट बढ्नलाई दुध र केरा खानुपर्छ अरे कि। ल
ए प्रज्ञा सर र प्रशंसा आएछ त घरमा। तिमीहरू स्कुल गएर आएको हो? ल भित्र आऊ आऊ।
अङ्कल सुशान्त किन स्कुल नआएको? सुशान्त किन बोर्डिङ नआएको? बोर्डिङमा त कस्तो रमाइलो भयो।
रमाइलो
आज स्कुलमा पढाइ भएन रे, स्कुलको जन्मदिन भएर सबैले रमाइलो गरे रे।
रमाइलो
गेम पनि खेल्यो, लामो समोसा नि खायो।
समोसा
हामीलाई त सरले चक्लेट र खेल्ने कुरा दियो।
चक्लेट।
साँच्चै बिरामी पो भएछ र ज्वरो हेर त।
अङ्कल म स्कुल जान्छु, स्कुल जान्छु।
के बिरामी मान्छे कहाँ जानुपर्छ? चुप सुत त्यहाँ।
म स्कुल जान्छु, स्कुल जान्छु, जान्छु।
किन?
मलाई घरमा बोर लाग्छ।
होइन, यस्तो ज्वरो आएको छ, पर्दैन, सुत्नुपर्छ, पर्दैन पर्दैन, सुत सुत सुत।
2 हप्ता भयो होला यार। आउँदा हेरे हेरे कति आउनु भएर हेरे। आम्मो यत्रो रहेछ यार।
ए जुत्ता खोल्दा, जुत्ताले गरेर हो क्या, जुत्ता खोल्दा। ऊ जस्तोको त्यस्तै छ अनुहारमा।
ल केरा र दुध।
चाहिँदैन।
के हो फेरि यसलाई?
के हुनु नि, 2 हप्तादेखिबाट हाइट बढ्छ भनेर एक्सर्साइज गरेर बसेको रहेछ, हाइट बढ्यो नि छ, ऊ टेन्सन लिएर बसिरहेको।
तँलाई त्यस्तो रहर लागेको हाइट बढाउनु?
तपाईँ मेरो ठाउँ भएको भए थाहा हुन्थ्यो। सबैले पुड्के बामे डल्ले भनेर बोलाउँदा हेर्दा कस्तो हुन्छ भनेर।
भाइ अरूको पछि लागेर हुन्छ, समाज भनेको यस्तै त हो नि। भगवान्को त कुरा काट्छ भने हामी त मान्छे हो, त्यो पनि अरूले भन्यो भन्दैमा त सुन्ने हो। अरूले भन्यो भन्दैमा अरूको मुख थुन्ने काम तेरो होइन। तेरो काम भनेको त्यस्तो कुरालाई एक कानले सुन्ने अर्को कानले उडाउने।
खै दाइ दिक्क लाग्छ, भगवान्ले नि किन जन्माएको जस्तो लाग्छ। भगवान्सँग पनि यति प्रार्थना गर्छु कि हाइट बढाइदे भनेर।
हेर भाइ, सेल्फ रेस्पेक्ट भनेको हुन्छ के, हरेक मान्छेको राम्रो गुण नराम्रो गुण दुवै हुन्छ र अरूले पनि हाम्रो नराम्रो गुण मात्रै देख्छ र त्यसैको चर्चा गर्छ र हामी पनि त्यही मान्छेको पछि लागेर आफ्नो नराम्रो गुण सम्झेर आफूलाई धिक्कारिरहन्छौँ। त्यो गलत हो। हेर, आफ्नो राम्रो बानी के हो, आफ्नो राम्रो गुण के हो, त्यसलाई सम्झेर हामी बाँच्न सिक्नुपर्छ।
जे गर जस्तो गर खालि हाइट मात्र सम्झिन्छु। कहिलेकाहीँ त यसो लाग्छ तपाईँहरूको जस्तो हाइट भइदिएको भए।
हेर भाइ, हरेक मान्छेको मनमा केही न केही अपुग इच्छाहरू हुन्छ कि।
भन्दैन भाइ, मान्छेहरूको आवश्यकता असीमित हुन्छ कि, त्यो आवश्यकता पुरा गर्ने साधनहरू सीमित मात्रामा हुन्छ, बुझिस्?
त्यही त भने त, मान्छेले हाइट नाप्न सक्छ अरे, मन त नाप्न सक्दैन नि। तेरो मन राम्रो भयो भइहाल्यो नि। र त्यो पनि तेरो हाइट पुड्को होइन कि, तेरो हाइट क्युट छ कि, त्यही भएर त तँलाई धेरैले माया गर्छ। र थाहा छ पुड्को मान्छेलाई नाचेको धेरै सुहाउँछ नि, त्यही भएर त you are the my best dancer के।
अनि साँच्ची दाइ एउटा कुरो थाहा छ, पुड्को मान्छेहरू चाँडो बुढो हुँदैन नि दाइ।
अरूले जे भनुन् तर मलाई मेरो भाइ यति नै प्यारो लाग्छ। र त अग्लो भए भए यति क्युट पनि हुँदैन थियो, त्यही भएर अरूको कुरा नसुन है।
अनि साथ दाइ एउटा कुरा भनौँ, कहाँ अनि कुखुराले अनि उडेर अनि आकाश सुन्छु भनेर सपना देखेर हुन्छ त कहाँ कुरा, त्यो केही थाहा छैन, त्यही भएर के टेन्सन लिएर
के आ हौ भनेको हाँस न, टेन्सन नलिने के टेन्सन।
हाम्रो भाइ यति ठिक छ, हिरो छ ह्यान्डसम छ, यता हेर्न, ल ह्यान्डसम छ।
बोल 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 अझै बोल।
के भयो?
के हुनु नि, माइक्रोमा सिट नभेटेर उभिएर आएको घोप्टेर होला, घाँटी दुखेर मर्नु लागिसक्यो। हाइट अग्लो भयो नि काम छैन भनेको यस्तो झ्याउ लगाएर बनाउँछु।
के हो फेरि?
के हुनु, एउटा राम्रो गतिलो टी सर्ट किन्छु भनेर 100वटा दोकान छिर्यो, सबै छोटो छोटो। आफ्नो एक्सेल लाउने बानी एउटै मिल्दैन भने टी सर्ट खालि यहाँ पनि टाइट, यहाँ पनि टाइट, यहाँ पनि। यो हाइट अग्लो भएर त कामै छैन, कसरी घटाउने होला?
त्यही भनेको कसरी घटाउनु भनेको कि, म पनि घटाउनु पऱ्यो त यार।
भगवान्ले पनि किन यति अग्लो बनाइदिएको के?
त्यही भनेको प्लिज भगवान् घटाइदिने यार हाइट,
रिस उठ्छ।
झ्याउ लागेपछि मलाई पनि खुट्टै चाहिँ काटिदिनु पऱ्यो क्या दाइ गाममा।
त्यो टाउकै काट्न, त्यो नभएको दिमाग छ, टाउकै काट्नु।
अँ भने यसको नयाँ गर्लफ्रेन्ड छ नि, थाहा छ नि, योभन्दा अग्लो र हाइटी छ भने।
अग्लो र हाइट हो।
अँ भने हाइट हो गइटो। क्या हो?
सबै पर्फेक्ट छ मेरो,
मिलेको छ।
सबै पर्फेक्ट छ मेरो, मेरो हाइट मात्र भएन। हे होइन, किन हाँस्यो कि?
म त एक्टिङ दिइरहने।
सबै पर्फेक्ट छ मेरो।
तँ चाहिँ किन हाँसेको मान्छे? तैँले खोजा हो?
आज ठिक अहिले। Ready, 1 2 3 go.
के भनेको गर्ने कि नगर्ने, गर्ने कि नगर्ने?
दाँत पनि पहेँलो देख्छ।
त्यस्तो रहर लागेछ।
तपाईँ मेरो
यसले फेरि टाइम खाने भयो। अनि साँच्ची थाहा छ डल्लो मान्छे चाँडो पनि बुढा हुँदैन दाइ।
त्यही त भन्दैछु, त्यही भएर त अरूको कुरा नसुन, त जे छ त्यसैमा ठिक छ। र डल्लो मान्छे छ नि के हो तैँले पछि र त डल्लो भए पनि त्यस्तो नराम्रो र तेरो हाइट त फेरि फेरि डल्लो भए पनि नराम्रो
तपाईँले अगाडि भन्नुपर्ने साधनहरू सीमित मात्रामा हुन्छ भाइ।
त्यही त, र तेरो हाइट फेरि ल हो के भाइ। र
होचो मान्छेलाई ए झ्याउ लागिसक्यो मलाई हानिदिन्छु भनेर ठ्याक्क अनि पुड्के पुड्के डल्लो
त्यही क्युट भएर त ल ल ल फेरि फेरि ल ल ल ल ल ल फेरि ल। हाइट डल्लो होइन के, क्युट हो के। र क्युटलाई त्यो सरी सरी अब चाहिँ भन्नु भन्यो, तर मलाई चाहिँ मेरो भाइ यत्तिकै पनि
डल्लो त्यही भनेको कहाँ ले अनि अड्काएर राख्छ।
ए कहाँ मेरो पुरा अर्को पनि अनि तैँले
अनि म त
के भयो?
के हुनु नि, माइक्रोमा उभिएर आएको सिट नभएर उभिँदा उभिँदा त्यो घाँटी राख्ने ठाउँ नभएर यस्तो घोप्टिँदा घोप्टिँदा ढाड दुखेर मन लागिसक्यो।
अब जे पायो त्यो लामो डायलग यो एक्सन लाउने बानी हाइट आउनु भएर होला, टी सर्ट पनि भनेको जस्तो नपाउने। कस्तो छ यो हाइट कसरी बढाउने?
घटाउने के को बढाउने?
ल 5 6 7 गो।
10
त चाहिँ पछाडिबाट किन हाँसेको बङ्गालीलाई अहिले?
अनि त्यो
5 6 7 गो।
अब यहाँ चाहिँ म कस्तो ल्याङ ल्याङ गर्ने क्या
एकछिन
ल भयो अब ल।
पर्खिने एकछिन अब
एकछिन है
5 6 7 गो।
नभए
सुरुमा रियाक्सन मैले रियाक्सन स्टार्ट गरेँ कि।
गिफ्ट अचानक भएन कि डायलग? गिफ्ट अचानक किन? के हो?
मेरो प्यारो भाइहरूको लागि यो बाइक लुम्बिनीमा जन्मेको लुम्बिनीमा
ए हो के त?
लुम्बिनीमा जन्मेको लुम्बिनीमा
तेरो बुद्धि त रहेछ त।
जन्मेको लुम्बिनीमा
ए हो तेरो बुद्धि रहेछ त।
के भन्छ यो भीमफेदीमा ए भीमफेदीमा
गो। हाँसेर बस्छ अहिले मैले। गो हिर्का त जा गोत त दुवैलाई हो भनेको अहिले 7 गो। अहिले दुखो चाहिँ आउँछ
अनि मैले हेरेँ तेरो अहिले फेरि
प्लिज भाइ प्लिज। गो।
म त के के हाँसको
फेरि फेरि भनेपछि मान म भनेको रिस उठेर आउँदैन।